युट्युबका यस्ता 10वटा सेटिङहरू जुन चाहिँ तपाईहरुले पुरा गर्नै पर्ने हुन्छ है। यदि तपाईहरुले ती सेटिङहरू चाहिँ मिलाउनु भएको छैन भने चाहिँ ती सेटिङहरूमा चाहिँ आफूले जरुरत जुन जुन चिजहरू त्यो सेटिङमा मागेको छ त्यो चिजहरू चाहिँ तपाईहरुले गर्नु भएको छैन भने चाहिँ तपाईहरुको पनि युट्युब च्यानल चाहिँ कुनै काम नलाग्ने हुन सक्छ। सो त्यसैले गर्दाखेरि युट्युब च्यानल यदि तपाईहरुले क्रिएट गर्नु भएको छ, युट्युबदेखि पैसा कमाउने सोचमा हुनुहुन्छ भने यस्ता 10वटा सेटिङहरू छन् जुन चाहिँ तपाईहरुले गर्नै पर्ने हुन्छ है। यी सेटिङहरू मिलाउनु भएन भने चाहिँ तपाईहरुकोमा न त भ्युजहरू आउनेछ न भने तपाईहरुकोमा सब्सक्राइब नै बढ्नेछ, किनभने ती सेटिङहरू एकदमै महत्त्वपूर्ण हुन्छन् र ती सेटिङहरू चाहिँ तपाईहरुले चाहिँ वाइटी स्टुडियो या भनौँ तपाईहरुले युट्युबदेखि चाहिँ गर्न सक्नुहुन्न। त्यसको लागि चाहिँ अरू कुनै प्लेटफर्म हुन्छ जुन ठाउँबाट तपाईहरुले गर्नुपर्ने हुन्छ। सो त्यसैले गर्दाखेरि तपाईहरुले चाहिँ यदि सोच्नु भएको छ वाइटी स्टुडियोबाट सेटिङ गरिसकेको छु र मेरो पुरा भइसकेको छ, युट्युबदेखि सेटिङ गरिसकेको छु, मेरो पुरा भइसकेको छ भन्ने सोचमा हुनुहुन्छ भने तपाईँ गलत सोचमा हुनुहुन्छ। सो भिडियो चाहिँ अन्तिमसम्म हेर्ने प्रयास चाहिँ गर्नुहोला, किनभने यस्ता सेटिङहरू तपाईहरुले मिलाउनु भएन भने चाहिँ तपाईहरुको पनि भ्युजहरू एकदमै कम आउनेछ। र मैले यो भिडियो बनाइराख्दाखेरि चाहिँ मैले पनि यो सेटिङहरू चाहिँ गरेको छैन, म पनि अबदेखि चाहिँ यो सेटिङहरू गर्दैछु। जुन सेटिङहरू गर्दाखेरि चाहिँ तपाईहरुलाई चाहिँ भिडियोको मार्फत म देखाउने प्रयास पनि गर्नेछु, बुझाउने प्रयास पनि गर्नेछु। सो भिडियो चाहिँ अलिकति लामो हुनसक्छ, तपाईहरुले चाहिँ आफ्नो मोबाइल राखेर चाहिँ मजाले भिडियो हेरेर यी सेटिङहरू चाहिँ अनिवार्य गर्नै पर्ने हुन्छ। र यी सेटिङहरू गर्नु भएन भने पछि तपाईहरुको मोनिटाइज पनि हुँदैन, तपाईले जतिसुकै सब्सक्राइबरहरू बढाए पनि मोनिटाइज हुँदैन, किनभने यो सेटिङहरूमा तपाईहरुले धेरै कुराहरू भेरिफिकेसन गर्नुपर्ने हुन्छ। ती कुराहरू चाहिँ तपाईहरुलाई धेरै युट्युबरहरूले नबताउन पनि सक्नुहुन्छ। सो त्यसैले गर्दाखेरि तपाईहरुले चाहिँ यी कुराहरू चाहिँ एकदमै ध्यान दिएर, यी कुराहरू एकदमै ध्यान दिएर पुरा गर्नुपर्ने हुन्छ। र सबैभन्दा पहिला चाहिँ अब के गर्नेछौँ, हामी आफ्नो मोबाइलको स्क्रिनमा जानेछौँ है। सबैभन्दा पहिला चाहिँ हामी आफ्नो मोबाइलको स्क्रिनमा आइसकेका छौँ। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ मेरो मोबाइल, यहाँनिर तपाईहरुले हेर्न सक्नुहुन्छ मेरो मोबाइलको स्क्रिनमा आइसकेका छौँ हामी। त्यसपछि चाहिँ हामी के गर्नेछौँ, अब हामी चाहिँ सबैभन्दा पहिला चाहिँ क्रोममा जानेछौँ। तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ क्रोममा जानेछौँ। क्रोममा आइसकेपछि तपाईहरुले चाहिँ के गर्नुपर्ने हुन्छ, यहाँनिर युट्युब भन्ने हुन्छ, यो युट्युब चाहिँ तपाईहरुले ओपन गर्नुपर्ने हुन्छ है। यदि युट्युब ओपन गर्नुभयो भने चाहिँ तपाईहरुको चाहिँ यस्तो खालको चाहिँ ड्यासबोर्ड आउँछ। यदि तपाईहरुको यस्तो खालको आएको छैन भने चाहिँ यो माथि थ्री डट तपाईहरुले यहाँ माथि हेर्न सक्नुहुन्छ, यो थ्री डटमा थिचेर चाहिँ तपाईहरुले यहाँ तल हेर्न सक्नुहुन्छ, यो डेस्कटप साइट अन गरेर चाहिँ तपाईहरुले के गर्न सक्नुहुन्छ, यस्तो खालको चाहिँ तपाईहरुले ल्याउन सक्नुहुन्छ है। अब यस्तो खालको ल्याइसकेपछि चाहिँ हामीले के गर्नु पर्यो, यहाँनिर माथि हेर्न सक्नुहुन्छ तपाईहरुले, यहाँ माथि आफ्नो उसको देखाइराखेको छ, यो माथि तपाईहरुले हेरिराख्नु भएको छ, यो आफ्नो युट्युबको चाहिँ च्यानलको। यहाँनिर चाहिँ तपाईहरुले यो आफ्नो लोगोमा क्लिक गर्नुभयो भने चाहिँ यहाँ तल हेर्न सक्नुहुन्छ तपाईहरुले के लेखेको छ, युट्युब स्टुडियो भन्ने। यसलाई चाहिँ दबाउने होइन है, यसलाई चाहिँ थिचिराख्ने। यो थिचिराख्नुभयो भने चाहिँ open new in new tab in group भन्ने आउँछ। यस्तो खालको आयो भने तपाईहरुले टिक गर्न सक्नुहुन्छ। यसलाई टिक गर्नुभयो भने यहाँ तल हेर्न सक्नुहुन्छ है, न्यू ट्याब खोलिसकेको छ, यो युट्युब खोलिसकेको छ। तपाईहरुले यसमा टिक गर्ने गरिसकेपछि चाहिँ यहाँनिर चाहिँ तपाईहरुले कन्टिन्यू गर्न सक्नुहुन्छ। यो चाहिँ कन्टिन्यू गरिसकेपछि यस्तो खालको चाहिँ तपाईहरुलाई के आउँछ त, ड्यासबोर्ड तपाईहरुले देख्न सक्नुहुन्छ। यस्तो खालको ड्यासबोर्ड चाहिँ तपाईकोमा नि आउन सक्छ है। यस्तो खालको आयो भने तपाईहरुले यहाँनिर सेटिङ हेर्न सक्नुहुन्छ। यो सेटिङमा जाने है, तपाईँ सबैभन्दा पहिला चाहिँ तपाईहरुले यहाँनिर सेटिङ बुझ्नु पर्यो। यहीँदेखि नै तपाईहरुले सेटिङहरू मिलाउनु पर्ने हुन्छ है। यहाँ सेटिङमा आइसकेपछि तपाईहरुले चाहिँ के गर्नु पर्यो, यहाँ अलिकति जुम पनि गरिदिन्छु म तपाईहरुलाई। यहाँनिर हेर्न सक्नुहुन्छ जेनरल लेखेको छ है, यो जनरल लेखिरहेको छ। तपाईहरुले अलिकति क्लियर नदेखे पनि तपाईहरुले यहाँनिर चाहिँ मजाले हेर्न सक्नुहुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ जनरल लेखेको छ। यो जनरलमा चाहिँ तपाईहरुले यहाँनिर डिफल्ट अन्टिल भनेको यो भनेको चाहिँ तपाईँ के हो भन्दाखेरि तपाईले चाहिँ आफ्नो पैसा पछि मोनिटाइज भइसकेपछि पैसा कुन चाहिँ कन्ट्रीको उसमा देख्न चाहनुहुन्छ, तपाईले नेपाल देख्न चाहनुहुन्छ, युएस देख्न चाहनुहुन्छ, जुन ठाउँको पैसा तपाईहरुले देख्न चाहनुहुन्छ त्यही नै तपाईहरुले यहाँनिर चाहिँ लगाउन सक्नुहुन्छ है। त्यसपछि आउँछ दोस्रो नम्बरमा यहाँ च्यानल भन्ने है, यो च्यानल भन्ने आइसक्छ। यसमा चाहिँ तपाईहरुले एकदमै इम्पोर्टेन्ट कुराहरू छ जुन चाहिँ तपाईहरुले गर्नै पर्ने हुन्छ, तपाईहरुले एकदमै ध्यान दिनुपर्ने कुराहरू छ। यहाँ हेर्न सक्नुहुन्छ, मैले चाहिँ पहिले भनेर पनि राखेको छु। जुन चाहिँ तपाईहरुले यहाँनिर कन्ट्री अफ रेसिडेन्स भनेर लेखेको छ, यो भनेको तपाईँ के हो भन्दाखेरि चाहिँ तपाईको भिडियो चाहिँ कुन चाहिँ भाषामा बन्छ, तपाई नेपाली भाषामा बनाउनुहुन्छ, इङ्ग्लिसमा बनाउनुहुन्छ, कुन चाहिँ भाषामा, कुन चाहिँ भाषाको मान्छेलाई तपाईको भिडियो पुर्याउने हो।
तपाईँले चाहिँ अब नेपाली भाषा बनाउनुहुन्छ भने नेपाली मान्छेलाई पुऱ्याउनु पर्यो, अरूले त नेपाली भाषा बुझ्दैन। त्यो भएर चाहिँ तपाईँहरूले यहाँनिर चाहिँ के गर्नुपर्ने हुन्छ, यसमा क्लिक गरेर तपाईँले यहाँनिर धेरै भाषाहरू चाहिँ हेर्न सक्नुहुन्छ। तपाईँहरूले यहाँनिर आफ्नो मेरो स्क्रिनमा चाहिँ तपाईँले अलिक सानो देखिराख्नु भयो होला, यसरी भाषाहरू हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ धेरै भाषाहरू छन् जुन चाहिँ तपाईँहरूले लगाउनु पर्ने हुन्छ। यहाँ चाहिँ मैले चाहिँ नेपाल चुज गरेर नेपाल लगाउने गर्छु है। त्यसपछि यहाँ तल हेर्नुहुन्छ किबोर्ड भनेर लेखेको छ है। यो किबोर्डमा चाहिँ तपाईँहरूले के गर्नुपर्ने हुन्छ, यहाँ चाहिँ तपाईँले आफ्नो नामहरू, तपाईँको भिडियोहरू कस्तो कस्तो खालकोहरू बनाउने हो यसलाई चाहिँ क्लिक गर्ने। क्लिक गरिसकेपछि तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, जस्तै भाइरल भिडियो, कसैले चाहिँ भाइरल भिडियो सर्च गर्यो भने चाहिँ तपाईँकोमा आउनलाई के गर्ने त भन्दाखेरि भिडियो यसरी तपाईँले गराएर यहाँ तल हेर्न सक्नुहुन्छ यो टिक, यसलाई टिक गर्नुभयो भने यस्तो खालको आउँछ। यस्तो खालको तपाईँहरूले किन लगाउनु पर्ने हुन्छ त भन्दाखेरि यो लगाउनु भयो भने चाहिँ तपाईँको चाहिँ के हुन्छ त, पछि तपाईँको कुनै पनि व्यक्तिहरूले चाहिँ भ्लग, युट्युब सर्च यस्ता कुराहरू सर्च गर्दाखेरि चाहिँ तपाईँकोमा पनि यस्ता कुराहरू चाहिँ तपाईँको भिडियो पनि एकदमै जाने सम्भावना धेरै हुन्छ। किनभने त्यत्तिकै यो युट्युबले चाहिँ यो किबोर्डहरू दिएको होइन, यो चाहिँ तपाईँको भिडियोहरू चाहिँ उहाँहरूको सामान्य पुगोस्, जसले चाहिँ यस्ता भिडियोहरू हेर्नुहुन्छ उहाँहरूको सामने चाहिँ पुगोस्। तपाईँले यहाँ चाहिँ आफ्नो नाम पनि लेख्नुपर्ने हुन्छ, युट्युबको नाम कस्तो छ, तपाईँले आफ्नो च्यानलको नाम, फेसबुकको नाम, सबै कुराहरू चाहिँ यहाँ तपाईँले कुन चाहिँ मान्छेहरूलाई कस्तो सर्चिङ गर्छ त्यो चाहिँ सर्चिङको लागि चाहिँ यहाँ तपाईँहरूले लेख्न सक्नुहुन्छ। दोस्रो नम्बरमा छ एडभान्स सेटिङ भन्ने है। यो एकदमै इम्पोर्टेन्ट छ है, तपाईँहरूले एकदमै इम्पोर्टेन्ट छ। अझै धेरै सेटिङहरू छन् जुन चाहिँ तपाईँहरूलाई म सिकाउने छु अन्तिममा। यहाँ चाहिँ तपाईँले एकदमै ध्यान दिएर हेर्नुपर्ने हुन्छ। यो एडभान्स सेटिङमा तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ, do you want to set your channel as made for kids भनेर लेखेको छ यहाँनिर। अब तपाईँले चाहिँ यहाँनिर के गर्नु पर्यो, यदि तपाईँहरूले बच्चाको लागि चाहिँ च्यानलहरू बनाउनु भएको छ, यो च्यानल चाहिँ तपाईँको बच्चाको लागि हो भने चाहिँ यहाँनिर चाहिँ बच्चाहरूलाई चाहिँ हेर्नको लागि तपाईँहरूले प्रोत्साहन गर्न सक्नुहुन्छ। माथिल्लोमा यास सेट this भनेर लेख्न सक्नुहुन्छ। यदि तपाईँहरूले चाहिँ ठुलो व्यक्तिहरूको जस्तै 14 सालभन्दा माथिको व्यक्तिहरूको लागि चाहिँ तपाईँहरूले यो च्यानल बनाउनु भएको हो भने चाहिँ तपाईँले नो यहाँनिर नो छ, not set this channel as not made for kid भनेर यसमा चाहिँ तपाईँहरूले के गर्नुपर्ने हुन्छ, टिक लगाउनु पर्ने हुन्छ। त्यसपछि तेस्रो नम्बरमा आउँछ फ्युचर एलिजिबिलिटी भन्ने। यो एकदमै तपाईँहरूको यस्तो छ कि छैन तपाईँहरूले यो चाहिँ चेक गर्नै पर्ने हुन्छ है। यो एकदमै इम्पोर्टेन्ट छ। यहाँ चाहिँ तपाईँहरूले यसमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ के लेखेको छ भन्ने कुरा तपाईँहरूलाई अलिकति जुम गरेर देखाइदिन्छु म है। Channel is free of active भनेर लेखेको छ। यो चाहिँ रिक्वायरमेन्ट, यो channel is free of requirement community guidelines. यो तपाईँको चाहिँ यदि इनेबल छैन भने चाहिँ तपाईँहरूको कम्युनिटी गाइडलाइन्स चाहिँ पुरा भएको छैन, कानुन जस्तै कि फेसबुकको नियमहरू चाहिँ तपाईँले तोड्नु भएको छ कि छैन भनेर चाहिँ यहाँनिर देखाउँछ। यहाँनिर तपाईँहरूले यो सेटिङहरू चाहिँ तपाईँले यो चाहिँ पुरा हुनुपर्छ, याड कोलाबोरेसन यो सबै कुराहरू चाहिँ तपाईँको पुरा भयो भने चाहिँ यहाँनिर इनेबल देखाउँछ। दोस्रो नम्बरमा छ तपाईँको इन्टरमेडिसन फ्युचर भनेर लेखेको छ। यो चाहिँ तपाईँहरूले पुरा गर्नु, यो तिनवटा चाहिँ इनेबल भएन भने चाहिँ तपाईँहरूको चाहिँ युट्युब च्यानलमा पछि गएर चाहिँ पैसा दिँदैन है। यो कुराहरू चाहिँ तपाईँहरूले यहाँनिर जुम गरेर पनि हेर्न सक्नुहुन्छ, तपाईँले आफ्नो उसमा पनि हेर्न सक्नुहुन्छ। मैले चाहिँ तपाईँहरूलाई यहाँ मेरो देखाइरहेको छु, अलिकति क्लियर नहुन सक्छ, तपाईँहरूले चाहिँ आफ्नोमा जुम गरेर पनि हेर्न सक्नुहुन्छ है। यहाँनिर हेर्न सक्नुहुन्छ स्ट्यान्ड फ्युचर इनेबल, यो पनि ठिक छ। भेरिफाई फोन नम्बर, यो भेरिफाई फोन नम्बर यदि छैन भने चाहिँ तपाईँले यहाँनिर क्लिक गर्ने अप्सन आउँछ, यो भेरिफाई क्लिक चाहिँ गरेर टिक लगाउनु पर्ने हुन्छ है। त्यसपछि तेस्रो नम्बरमा छ तल, तेस्रो नम्बरमा आइसक्दाखेरि यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले भ्यालिड आइडी भिडियो भेरिफिकेसन, यो दुईवटा चाहिँ मेरो मिलेको छैन। इन्टरमेडिसन फ्युचर इनेबल, यो चाहिँ फ्युचर इनेबल छ। च्यानल हिस्टोरी एकदम राम्रो छ। यो तिनवटा चिजमा चाहिँ यो तिनवटै मिलिरहेछ, तर यो दुईवटा चाहिँ मेरो मिलेको छैन। किन मिलेको छैन भन्दाखेरि मैले चाहिँ भ्यालिड आइडी, मैले चाहिँ अझै आफ्नो भ्यालिड आइडी चाहिँ युट्युबमा दिएको छैन। र भिडियो यहाँ तपाईँहरूले चाहिँ यो भ्यालिड आइडी दिन र भिडियो भेरिफिकेसन गर्नलाई चाहिँ अर्को भिडियोमा त्यसको लागि चाहिँ अर्को भिडियो तयार पार्नेछु। त्यसको लागि चाहिँ म कुनै दिन अर्को भिडियो पनि बनाउने छु। यदि तपाईँहरूले कमेन्ट गर्नुभयो भने चाहिँ यसलाई पनि म पुरा गर्न सिकाउने छु। यदि तपाईँहरूले यो तिनवटा चिजहरू चाहिँ इनेबल छैन भने चाहिँ तपाईँले चाहिँ आफ्नो च्यानलहरू चेक गर्नुपर्ने हुन्छ, के के कुरामा इनेबल छैन भनेर यहाँ तपाईँहरूले मजाले पढ्न सक्नुहुन्छ। यो पढिसकेपछि चाहिँ भिडियो लङ्गर देन 15 मिनट, तपाईँहरूले चाहिँ यो पुरा गर्नुभयो भने 15 मिनटभन्दा लामो भिडियो पनि पोस्ट गर्न सक्नुहुन्छ है।
यहाँनिर तपाईँहरूलाई चुज पनि गर्यो, लाइभ स्ट्रिमिङ लाइभ पनि बस्न सक्नुहुन्छ, कस्टमर थम्बनेल पनि चेन्ज गर्न सक्नुहुन्छ। यदि यो पुरा भएको छैन, इनेबल भएको छैन भने चाहिँ तपाईँले यो तिनवटै चिज गर्न सक्नुहुन्न। सो त्यो कारणले गर्दाखेरि यो तिनवटै चिज पुरा गर्ने, पुरा गरिसकेपछि यहाँनिर चाहिँ तपाईँहरूले सेभको चिन्ह देख्नुहुन्छ, सेभ गर्ने है। त्यसपछि हामी के गर्नेछौँ, फेरि यहाँ सेटिङमा जानेछौँ, फेरि सेटिङमा जानेछौँ। त्यसपछि चाहिँ तेस्रो नम्बरमा हेर्न सक्नुहुन्छ अपलोड डिफरेन्ट। यहाँनिर तेस्रो नम्बरमा तपाईँहरूले हेर्न सक्नुहुन्छ अपलोड डिफरेन्ट भनेर है। यहाँनिर चाहिँ तपाईँहरूले के गर्नुपर्ने हुन्छ, भेरिफाई पनि गर्नुपर्ने हुन्छ। तपाईँहरूले यहाँनिर पब्लिक गर्नुपर्ने हुन्छ है। यो चाहिँ भिसिबिलिटी, यो पब्लिक छैन यदि तपाईँहरूको प्राइभेट छ। यहाँनिर हेर्न सक्नुहुन्छ राम्रोसँग तल यो चाहिँ कुन सेटिङ हो भन्दाखेरि चाहिँ यहाँ तपाईँलाई म अलिकति जुम गरेर देखाइदिन्छु। अपलोड डिफिकल्ट भन्ने है। यो अपलोड डिफिकल्टमा चाहिँ तपाईँहरूले यहाँनिर टाइटल पनि राख्न सक्नुहुन्छ। जस्तै कि अपलोड डिफिकल्टमा जानुभयो भने यहाँनिर टाइटल, जस्तै कि तपाईँले आफ्नो बायोमा टाइटल मिलाउनु पर्ने हुन्छ। यहाँनिर चाहिँ के हुनु पर्यो त, जस्तै मैले चाहिँ अहिलेको लागि हालचालका लागि केही पनि लेख्दैन, पछि म यो भिडियो अफ गरिसकेपछि लेख्छु, अहिले चाहिँ टाइम लस हुन्छ। सो मेरो च्यानलको बारेमा यहाँ टाइटल लेख्छु, डिस्क्रिप्सन लेख्छु, त्यसपछि चाहिँ यहाँनिर पब्लिक गर्छु। यो तिनवटा चिज गऱ्यो भने चाहिँ तपाईँहरूले चाहिँ यहाँनिर तलबाट सेभ गर्न सक्नुहुन्छ है। त्यसपछि एडभान्स सेटिङमा आउने, एडभान्स सेटिङमा आइसकेपछि पनि टाइटल, डिस्क्रिप्सन अनि भिजिबिलिटी यसमा गएर सिलेक्ट गरेर पब्लिकमा गरेर यो सेटिङहरू गर्नुभयो भने चाहिँ तपाईँहरूको चाहिँ के हुन्छ त, यो टाइटलमा तपाईँहरू के हुन्छ, फेसबुक कसैले पनि युट्युब खोल्यो, तपाईँहरूको प्रोफाइल युट्युब प्रोफाइल खोल्यो भने चाहिँ तपाईँको भिडियोहरू चाहिँ कुन हिसाबको भिडियोहरू बन्छ त, कुन कन्टेन्टमा भिडियोहरू बन्छ भन्ने यसले देखाउँछ। र डिस्क्रिप्सनमा तपाईँहरूले आफ्नो लिङ्कहरू जस्तै फेसबुक, युट्युब, टिकटकको लिङ्कहरू पनि यहाँ दिन सक्नुहुन्छ है। यो गरिसकेपछि पर्मिसनमा आइसकेपछि यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ ओनरसिप को छ त ओनर, तपाईँहरू अरू पनि ओनरहरू लगाउन सक्नुहुन्छ। जस्तै कि यहाँ इन्भाइटमा गएर अरू कुनै च्यानलहरू, जस्तै कि अरू कुनै तपाईँहरूको साथीको या आफ्नै अरू कुनै आइडीहरू छ भने, जिमेल आइडीहरू छ भने त्यसलाई पनि यहाँ इन्भाइट गरेर ओनर बनाउन सक्नुहुन्छ। त्यस्तो भयो भने चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँको यो जिमेल आइडी चाहिँ बिग्रियो, कुनै कदापि बिग्रियो भने पनि अर्को जिमेल आइडीले तपाईँको च्यानललाई चाहिँ डिसेबल हुनदेखि बचाउँछ है। कम्युनिटी मोडरेट भनेर छ यहाँ। कम्युनिटी मोडरेटमा तपाईँले चाहिँ आफ्नो आफ्नो मोडरेटहरू अरू कसैलाई दिन चाहनुहुन्छ भने यहाँबाट चाहिँ तपाईँहरूले दिन सक्नुहुन्छ है। आफ्नो बेसिक गराउने सबै कुराहरू यहाँ चाहिँ तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँहरूले सकेसम्म केही नचलाउँदा राम्रो हुन्छ। यदि ब्लक वर्ड भनेर लेखेको छ यहाँ तल हेर्न सक्नुहुन्छ तपाईँहरूले, अलि राम्रोसँग म तपाईँहरूलाई देखाइदिन्छु। यो चाहिँ तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ ब्लक वर्ड भनेर लेखेको छ है। यसमा चाहिँ तपाईँले कुन चाहिँ त्यस्तो चिज जुन चाहिँ कमेन्टमा आउँछ नि, कसैले गाली गर्न सक्छ, कसैले केही गर्न सक्छ, कुन चाहिँ वर्ड छ, कुन चाहिँ त्यस्तो बोली छ जुन चाहिँ तपाईँले चाहिँ आफ्नो कमेन्टमा देख्न चाहनुहुन्न, जस्तै कुनै गालीहरू हुन्छ, कुनै के हुन्छ, त्यस्तो चिजहरू चाहिँ यहाँनिर तपाईँहरूले उ गर्न सक्नुहुन्छ है। Who can post भनेर भनेको छ। यहाँनिर चाहिँ तपाईँहरूले यहाँनिर subscriber only people who have a subscribe for a set amount भनेर भनेको छ। यो चाहिँ तपाईँहरूले यहाँनिर यसलाई सेट अमाउन्ट पनि बनाउन सक्नुहुन्छ, नबनाउन पनि सक्नुहुन्छ है। यो चाहिँ तपाईँको उसमा चाहिँ पोस्ट गर्न पनि मिल्छ अरू कसैले। जस्तै पोस्ट भनेको चाहिँ भिडियो पोस्ट गर्ने होइन कि तपाईँको चाहिँ फोटाहरू यताउति पोस्टहरू गर्न मिल्छ अरू कसैले, तर त्यसको लागि चाहिँ यहाँनिर तपाईँले चाहिँ पर्मिसन दिनुपर्ने हुन्छ है। यहाँनिर मिनिमम सब्सक्रिप्सन टाइम भनेर भनेको छ 1 डे, तपाईँले चाहिँ 1 डे बनाउन सक्नुहुन्छ है, धेरै बनाउनु हुँदैन। यहाँनिर चाहिँ 1 डे नै बनाउनु पर्ने हुन्छ, यहाँनिर चाहिँ 1 डे नै बनाउनु पर्ने हुन्छ है। बाँकी चाहिँ तपाईँले यो सेटिङहरू चाहिँ नगर्दा पनि राम्रो हुन्छ। यहाँनिर तल एड किबोर्ड भनेर लेखेको छ, यसमा चाहिँ तपाईँलाई मैले सिकाइसकेको छु। त्यस्तै गरी एग्रिमेन्ट, यहाँनिर एग्रिमेन्ट छ है। एग्रिमेन्टमा जानुभयो भने तपाईँको कुनै पनि एग्रिमेन्ट हुनु हुँदैन यहाँ। यदि तपाईँको यहाँ चाहिँ कुनै एग्रिमेन्ट छ भने चाहिँ तपाईँलाई समस्या पर्न सक्छ, फेसबुकले चाहिँ त्यस्तो एग्रिमेन्ट चाहिँ एक्सेप्ट गर्दैन। सो त्यो कारणले गर्दाखेरि यहाँनिर चाहिँ यस्तै हुनुपर्ने हुन्छ। सो यति सेटिङहरू तपाईँहरूले गर्नुभयो भने सेभ गरिदिने। यति सेटिङहरू तपाईँहरूले चाहिँ गर्नुभयो भने चाहिँ तपाईँहरूको चाहिँ के हुन्छ त, अब चाहिँ तपाईँहरूको एकदमै क्लियर भइसकेको छ। अब चाहिँ तपाईँहरूको चाहिँ एकदमै क्लियर भइसकेको छ। मेरो पनि हिजोसम्म सेटिङ नगर्दाखेरि चाहिँ जुन हिसाबको भ्युजहरू र सब्सक्राइबहरू आउँथ्यो त्योभन्दा धेरै नै धेरै आइराखेको छ। अहिले चाहिँ सब्सक्राइबहरू मेरो चाहिँ हिजो जम्मा कति थियो भन्दाखेरि 1409 जना मात्रै हुनुहुन्थ्यो। आज चाहिँ मेरो कति हुनुहुन्छ, 1495 पुगिसक्नु भएको छ सब्सक्राइबर, एकदमै बढ्नु भएको छ। भ्युजहरू पनि राम्रो आइरहेको छ, 8.5K आइसकेको छ भ्युज। 28 दिनभित्रमा राम्रो भ्युजहरू आउँदैछ। किनभने सानो च्यानल भएको भएर, भर्खर खोलेको भएर त्यति भ्युजहरू चाहिँ नआउन सक्छ, बिस्तारै बिस्तारै चाहिँ भ्युजहरू आउन सक्छ है। तपाईँको चाहिँ कुनै पनि युट्युबमा चाहिँ एक्कासी भ्युजहरू बढाउने भनेको त कन्टेन्ट अनि थम्बनेल, थम्बनेलको बारेमा पनि मैले तपाईँहरूलाई भिडियो बनाएर दिइसकेको छु। यदि तपाईँहरूले चाहिँ थम्बनेलको बारेमा भिडियोहरू थाहा पाउनु भएको छैन भने चाहिँ थम्बनेल भनेको के हो म तपाईँहरूलाई सिकाइदिन्छु है। युट्युबमा जाने, युट्युबमा आइसकेपछि तपाईँहरूको थम्बनेल भनेको के हो भन्दाखेरि तपाईँहरूले चाहिँ जस्तो कि थम्बनेल भनेको यो यस्तो खालको चाहिँ तपाईँहरूले देख्नुहुन्छ नि, यो भित्र च्यानलभित्र चाहिँ जे जे कुराहरू लेखिएको हुन्छ यस्तो खालकोलाई चाहिँ थम्बनेल भन्छ। जस्तै कि USA channel पर कपी पेस्ट करके कमाता है लाखौँ भनेर यस्तो खालको छ। यस्तो मात्र तपाईँले के गर्नुहुन्छ, क्लिक गरिहाल्नुहुन्छ। हो यस्तो खालको देखिनलाई चाहिँ तपाईँहरूले के गर्नुपर्ने हुन्छ, थम्बनेलहरू यस्तो खालको चाहिँ लेखेर थम्बनेलहरू चाहिँ लगाउनु पर्ने हुन्छ। यस्तो चाहिँ बनाउनको लागि मैले भिडियोहरू पनि तयार पारिसकेको छु। सो भिडियोहरू यदि थाहा पाउनु भएको छैन भने मेरो च्यानलमा गएर यहाँ चाहिँ तपाईँहरूले मजाले भिडियोमा गएर यहाँ चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। जस्तै मैले पनि थम्बनेल लगाएको छु, यो थम्बनेल हो, यसलाई चाहिँ थम्बनेल भन्ने गर्छ। भित्र चाहिँ यस्तो छ, बाहिर चाहिँ यस्तो थम्बनेलहरू लगाएको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो भाइरल भिडियो, यो यस्तो खालको थम्बनेलहरू चाहिँ तपाईँहरूले पनि यहाँनिर मजाले हेर्न सक्नुहुन्छ है। यो थम्बनेल नलगाएको भिडियो हेर्न सक्नुहुन्छ तपाईँहरूले र थम्बनेल लगाएको भिडियो हेर्न सक्नुहुन्छ। सो यस्तो हुन्छ है। सो त्यो कारणले गर्दाखेरि यो थम्बनेलहरू चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। थम्बनेलहरू चाहिँ तपाईँहरूले लगाउन जान्नुपर्छ है। अब थम्बनेलहरू कहाँदेखि लगाउन सकिन्छ त भन्ने यदि तपाईँहरूले चाहनुहुन्छ भने चाहिँ तपाईँहरूको लागि चाहिँ त्यसको लागि चाहिँ अलग्गै एउटा भिडियो बनाउनु पर्ने हुन्छ, किनभने यो भिडियो चाहिँ एकदमै लामो भइसकेको छ। सो सबैजनाले चाहिँ अहिलेसम्म भिडियो हेरिदिनु भयो, यदि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब गरेर जानु होला है।